Alright guys, welcome back to another episode of Snorkeling Vibes. देखिहाल्नुभयो होइन, अहिले चाहिँ हामी एबरडिनमा छौँ। हिजो हामी धेरै घुम्यौँ, अनि त्यसपछि खायौँ, हिजो बेलुका आएर सुत्यौँ होइन। अनि आज चाहिँ बिहानको लगभग 8:30 हुन लागिसक्यो। बिहानको घाम यस्तो छ बाहिर, घामको मुनिपट्टि ठ्याक्क समुद्र देख्न सक्नुहुन्छ तपाईँहरूले है। यस्तो ब्लर आयो, त्यो चाहिँ समुद्र पुरै घाम, त्यो समुद्र टल्केर आँखा हेर्नै नहुने भएको छ। अनि हिजो चाहिँ मेरो जुत्ता भिजेको थियो, तपाईँहरूलाई थाहा छैन, एउटा जुत्ता चाहिँ पुरै भिजेको थियो, अनि मैले चप्पल लाएर हिँडिरहेको थिएँ होइन। अनि हिजो बेलुका चाहिँ एउटा टेक्निक लगाएर चाहिँ मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि, यहाँनिर हिटर छ होइन, हिटर र यो हिटर भयो, यहाँ माथिपट्टि तातो हावा फालेको थियो नि, यहाँ राखेर फ्ल्याट यसरी उल्टो पारेर यसरी राखेको थिएँ। अनि अलिअलि सुकाएको थियो। अहिले चाहिँ मजाले घाम लागेको छ, यस्तो पोल्ने घाम लागेको छ यो सिसाबाट, यहाँ अझै सुकिरहेको छ एउटा जुत्ता चाहिँ, एउटा जुत्ता चाहिँ भुइँमा छ है। सो हामी त्यही नै हो, मैले चाहिँ केटाहरूलाई उठाइसकेँ। अनि अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ होइन, निस्केर ब्रेकफास्ट खाएर अनि हामी चाहिँ जानुपर्ने हुन्छ। सो त्यही नै हो, हिजो एकदम रमाइलो भयो। भ्लगिङ गर्न पनि पाइनँ हिजो, ब्याट्री चार्ज सकेको थियो, हाइल्यान्ड काउज गएँ, एकदम रमाइलो भयो है। सो त्यही नै हो, फ्रेस हौँ अनि निस्किनुपर्छ यहाँबाट। गुड मर्निङ गाइज। अनि अहिले चाहिँ म नुहाइधुवाइ गरेर होइन, फ्रेस भएर सावर लिएर फ्रेस भएर रेडी भइसकेँ। यिनीहरू चाहिँ नुहाएको छैन, यिनीहरू कसैले पनि नुहाएको छैन, म मात्रै एउटा नुहाउने।
ए ल, त्यही हो सुनाउनलाई भ्लग।
यिनीहरू चाहिँ नुहाएको छैन होइन।
होइन, हाम्रो घर पानी छैन, हामी घर नुहाएर आउनु सक्दैन नि त।
छैन त नुहाएको खोइ, म चाहिँ नुहाएर चिटिक्क परेर यहाँ रेडी भइसकेँ है। घाम अझै पनि लागिरहेको छ, यस्तो दामी बाहिर।
मसँग न यहाँ बडी वास ल्याएको छु न मैले बडी क्रिम ल्याएको छु।
किन?
कसरी नुहाउँछ?
छ, त्यही छ त सबै थोक।
पानीको है भ्लगको लागि।
ए गफ हान्दैछ है भ्लगको लागि। ल त्यही नै हो, अब यहाँ हिजो बेलुका पानी खान पनि म राति गएको थिएँ, भिडियो बनाउनु जग्गा लागेन। अब यहाँबाट चाहिँ हामी जति छ चाँडो निस्किनु पर्ने हुन्छ।
जान्छ नि तातो कोठाबाट।
अँ, लास्टै गर्मी भयो मलाई त, खल्लो पसिना आइसक्यो।
डेजर्टै बनाएर राख्नु आयो समुद्रको।
होइन नि, घामले हो क्या। हुँदैन नि, अब निस्किनुपर्छ है त, अब निस्क्यौँ।
सहारा। Good morning. जाम भ्यू। तर मलाई पछि फर्काउनु मन लागेन दाइ। ए कस्तो कुरा गरेको हौ, जानेन अरे यार, रिकेश दाइले जान्दैन हो र। ओके जाम अब हामी, ल जाम। हेर्न सक्नुहुन्छ यहाँ फोटो। यसो बिहान बिहान फोटोसुट चल्दिरह्यो, हेर्नु न चलपल फेरि आम्बो के हो यस्तो चलपल दिने फेरि आम्बामा। के हेर्ने? I think केही छैन हौ यो।
कस्तो मार सुत्ने यार यहाँ। मेरो चाहिँ हेर्नु, म चलेकै छैन आज रातभरि। खोल न, खोल।
जाम।
अब चाहिँ निस्क्यौँ हामी है।
अब हामी निस्क्यौँ।
दोस्त टोइलेट किन देखाउने हो र दोस्त, खाना खाने बेला हेर्ला मान्छेले।
ल।
दोस्त के छुट्टी होइन नि।
यसरी आए। यहाँ हेर।
छ्या, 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 छ्या। यो त अति हो है, है, यो त अति चाहिँ हो है।
तर मैले एडिट गरेको है, ढुक्क हालिदिन्थेँ। तर आफूले एडिट गरेर काट्नुहुन्छ।
कसम।
Gastric, gastric.
छ्या दाइ, लास्ट गना यार, लास्ट यार दाइ तपाईँ त यार।
लास्ट कम गाह्रो भएछ रातभरि यार।
एभरेस्टले के खुवायो त फेरि?
त्यसले खत्तम खुवायो, त्यसले त बासी खुवायो त मोमै मलाई।
मोमो बासी हो, कति
मोमो चाहिँ लास्टै बासी भयो, त्यसको त्यो मोमो अचारले हो मलाई यस्तो भयो।
अझ मोमोको अचार के हो त्यो बुढाले दुइटा ल्याइदिनु अरे आमा।
त्यो सबै खाएको नि फेरि त्यो। मैले
खाने बेला थाहा पाउने होइन, होइन?
अनि?
यो होइन, यो पुरा यहाँदेखि पुरा घाँटीसम्म त्यो विष खाए जस्तो हुन्छ नि त्यो, अब विष
त्यो पोल्छ नि त तेल खाएर के बिहान बिहानको।
त्यस्तै। सुत्नु नसकेर यार, यति गाह्रो हो। अहिले चाहिँ हामी यहाँ छौँ, यी पुरा चट्ट ग्याङहरू।
यो भएपछि सबलाई सुन भेप हाल्यौ?
हिरो भएर बसिरहेछ ल।
त्यहाँ छैन क्या?
Good morning.
Good morning, everyone.
Morning.
Aberdeen.
Good morning.
ढोका किन अड्काएर?
यो मेरो झोला
बिपिन तिमीले साइकल
क्लोज गर उता, त, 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 त।
थिचेको कसैले
जिरो होला।
ल। हामी अब रिसेप्सनमा जान्छौँ। अहिले चाहिँ हामी चेकआउट गर्नु जाँदैछ है। Hi there. A, they were okay. A, sorry, 501, 504.
Okay, thank you.
Is that it? That's it?
Yeah, that's it.
So I don't need to pay for the parking?
Yeah, no, I sorted it.
Right, okay. Thank you. सबसे खतरा चेकआउट एकछिनमै भयो, चेकआउट केही गर्नै परेन। मेरो सेल्फी हालौँ न एउटा, मेरो सेल्फी हालौँ।
सेल्फी होइन, भिडियो।
हामी चाहिँ मिरर सेल्फी हुँदैछ। अब यहाँ निस्क्यौँ। अब चाहिँ
दाइ यहाँबाट गइ हुन्छ कि यता?
नो इन्ट्री देखेन विपिन। ल जाऊँ है त, ल पछि भेटौँला ल।
ल हामी पार्किङमा हो नि दाइ? अँ, पार्किङमा आइसक्यौँ।
यहाँ त मलाई हरि बोल्छ, यता देखाउ दोस् ल।
दाइ, अडियो ब्याट्री कम भयो, यसको ब्याट्री कम भएर।
छैन।
यता देखाउनु दोस्।
छैन, यसको ब्याट्री त मैले चार्ज गरेँ।
होइन, विपिनले बोलेको।
ल गाइस,
कम भयो?
अँ, यो कि यसको ब्याट्री भनेको के?
यो
के त?
कम भएर भनेको।
छैन।
ए ल।
छैन, मैले
यो गाइस होइन, हामी अब पार्किङमा आइसकेको छौँ। यसै गरी अब हामीले ब्रेकफास्ट खान जानुपर्ने हुन्छ, मेन कफी होइन। कफी खाएर दोस्, अनि हाम्रो भेप सेपको कुरा के छ दोस्, भनिदेऊ त।
त्यही हो अब। त्यो माइक यहाँ राख्दैन माइक।
आजको ड्रेसअप चाहिँ मेरो अलि चेन्ज छ, किन भन्दा हिजो हल्का फर्मल थियो, आज स्पोर्ट हल्का स्पोर्ट ड्रेस।
पाडी।
ल दोस्, अहिले त सेतो आऊ त, तिमी कालो आऊ न रियलमा त।
त्यो यहाँ हाल्दैन माइक, यहाँ हाल्दैन माइक।
कस्तो बिल हान्छु त म अब तिम्रो
थिचेर हाल्ने हो कि?
थाहा यस्तो गर नि त, तिमीलाई एउटा सजिलो तरिका भनिदिन्छु क्या।
नाइके त्यहाँ नहालेको दाइ आयो। ओके, हालेको हेरौँ न दाइ, हेर्नु न।
दोस्त बन्द गर नि दोस्त, कति भिडियो बनाइरहेको गाडीमा
ओइ त्यो गाडीमा
पुताङ इनाङ।
मिलाएर हाल त, यहाँ ब्याग राख त, मिलाएर सबै मिलाएर हाल त।
दोस्त यो नि गाडीमा हाल्ने हो।
दाइ दिनु त दाइ।
अब त्यसरी होइन।
मेरो जुत्ताले गर्दा होइन के भयो यस्तो भयो।
विकास दाइले त
ल दोस्तले क्यामेरा हेर्नु, माथि पट्टी तल खाने।
ल
एउटा पानी दिनु न दाइ मलाई नि।
ल, अहिले चाहिँ फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ होइन।
क्याचियस
यहाँ मम्मास किचनमा सुनिन्छ, त्यहाँ हरे बोलाएको छैन, mic on बोले
सुनिन्छ होला नि। अँ, I don't know, हेर्न पर्छ
माइकै खोले होइन नि यसले।
यहाँ हरे बोलाउँ, यहाँ बोले।
कहाँ बोल्छ।
अहिले चाहिँ हामी मम्मास किचन लगभग लगभग आइसकेको थियौँ होइन। उहाँ छ मम्मास किचन, यहाँ पार्किङ नपाएर डबल एल लाइन छ पार्क गरिरहेको छ यहाँनिर चाहिँ हामीले होइन। यहाँ चाहिँ यस्तो खतम रहेछ भने नि, ग्लास त पार्किङ त किन नपाएको यार। यहाँ हेर्नु न, सबै घरतिर बस्नु नहुने क्यामेरा जस्तो क्यामेरा छ यहाँ त्यो माथि यस्तो क्यामेरा राखेको छ। अनि कोही छिर्न पनि डराउने होइन, यहाँ छिरेर पैसा तिर्नुपर्ने होइन, त्यस्तो तनाव हुन्छ है। के हो काउन्सिलले आएर त हाल्यो होइन होला यो।
ए डराउँदिनँ हो, चलपल।
अब चाहिँ हामी यहाँबाट हिँड्दै गाडी त्यहाँ
अब हामी ल दाइ त्यही पुगेपछि गरौँ ल अब।
ल त्यही गरेर
ल
ड्रेसअप चेन्ज कति गाह्रो भयो। मेरो एउटा फोटो खिच्दै नि उहाँ मम्मा
यो बोतलले अड्कायो क्या मलाई।
यस्तै हो
एउटा फोटो।
यो भाइ मलाई मन पऱ्यो यार, क्यामेरा यसरी खोल्नुपर्छ कि भ्लग गर्नलाई त यसरी मुभमेन्टहरू क्याप्चर गर्नु पऱ्यो नि।
दाइ, यस्तो यस्तो नबोल्नु नि दाइ, अलि सुब्बो बोल्न आउनु तपाईँलाई।
उए यहाँ झगडा भइसकेछ अब नि। हाम्रो अर्को मम्माको मम्मा चाहिँ काफी।
अब फोटो खिच्नु पऱ्यो अरे।
क्यामेराम्यान यता देखाउ त, यस्तो तान माइकमा बोलाउँ न दोस्त, माइक टाउकोमा राखेर अरू कसरी बोल्नु?
ल उही खतरा आउँछ।
ल यता देखाउ ल दोस्त, अब हामी ब्रेकफास्ट खान आउँदैछौँ।
त्यहाँ हेर्नु न फोटोसुट हेर्नु न, आम्बो उही बबाल आउँदो रहेछ त है।
ल एउटा खिच्दा बिपिन म जान्छु नि यस्तै।
जाउ त बुढाबुढी
यो दाइलाई त ए आमामामामामा
ए फोटो खिच्नु पऱ्यो, खिच्नु।
खिच्देऊ न बिचरा, नट बिचरा बट
why बिचरा।
ममाज क्याफेमा ममाज र ड्याड
अँ, हेर्नु सकिन्छ म मजका।
बस।
आमा, यहाँ झन् कति राम्रो थियो।
Just guys, yo. Oh, the ambience.
कति राम्रो यार।
Ambience एकदम खतरा छ होइन। Ambience on trips, trips, trips. Oh, trips.
ए हो र, माइक कहाँ छ विपिन? यो मान्छे बोलिरहेछ, ऊ माइक हातमा बोकेर बसिरहेछ। Hello.
Table for four?
Yes.
Yes, okay. Do you want to sit up at the window one?
Yeah.
Yeah, okay. And I'll across the menu.
Sure. Thank you. ओइ, यहाँ त फोटो पनि दामी आउँछ यार। क्यामेरा ल्याएर फोटो खिच्नु पर्ने रहेछ यार यहाँ त।
पर्दैन नि क्यामेरा त के ल्याउनु?
दामी छ यार यो ठाउँ त यार, एकदम यो एम्बियन्ट भाइब चाहिँ खतरा छ। मम्माज किचन ल्याएर तर सिङ्क रहेछ नि त्यो त फेरि। एकदम राम्रो छ।
Okay, another hot chocolate. Oh, close.
Thank you.
I'll get a cappuccino, okay? So you want egg, sausage,
Cheese.
egg, sausage, Cheese, Cheese.
Cheese. Breakfast roll.
So egg, sausage, cheese roll. With black pudding?
Yeah.
Yeah.
Yeah, just have that.
And black pudding roll. Okay, so that's one roll.
Yeah.
So that's four items: egg, sausage, cheese, black pudding. Next.
Next
The same three. Three in total.
Three of those.
Yeah.
Okay. And yourself?
And I'll have avo toast, smashed avocado with just tomato on sourdough.
Uh-huh. Yeah, so this one, avo toast, yes?
Yeah.
Uh-huh. Do you want to add?
What is this pink hummus?
Yeah, just hummus, yeah. Just the pink dye.
We never tried it.
No, hummus, chickpeas, chickpea.
I know that.
Yeah.
You blend them?
चना के?
Blend them, and then you can add poached eggs on top.
No, I don't want.
You don't want egg? So just avo toast?
Yeah.
Okay. Right, is that everything?
Yeah, that's it.
Okay.
Let's try it first.
I'll get your cappuccino as well. Okay, thank you.
Thank you.
ए, खानालाई कति गाह्रो छ यहाँ खानालाई।
कति गाह्रो बनाइदियो यस्तो छ।
के के भन्छ, के के भन्छ अनि हाम्रो चाहिँ कफी आइसक्यो है यहाँ।
जेम्स हुनपर्ने, जेम्स हुनपर्ने दाइ होइन, जेम्स हुनपर्ने के, जेम्स के, जेम्स बुढिन्थ्यो क्या उताको के फार्मको, त्यसले भयो सही बनाउँथ्यो कि।
कफी आइसक्यो, कति दामी।
अब दाइले अब स्न्याप पठाएको पठाइयो कि फेरि
अब म स्न्याप अन गरेँ भने त म पठाएको पठाएँ, जे पनि पठाएँ भने चाहिँ म पठाउनु बानी हराउनुलाई मैले बन्द गरेको कि नोटिफिकेसन नआएपछि थाहा हुँदैन नि त होइन।
नोटिफिकेसन अन गर्नु हो।
बन्द गरेको अब म खोल्छु आज।
मैले झन् कति पठाइछु होला सोच अब तिमीहरूले।
ल अब चाहिँ हामी कफी खाऊँ है त।
सुगर चाहिन्छ कि चाहिँदैन?
त्यो चाहिन्न।
चाहिन्न।
म त्यस्तो लागेको अरे।
चाहिन्छ। चाहिन्न।
मिठो छ, मिठो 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 भन्थ्यो एउटाले। मेरो सामान डेलिभरी भएछ यार,
चाहिन्छ मलाई त डल्लै छ।
पसलमा छोड्दैछ
कहाँ चिनेको पसल हो?
त्यही Eastern spices.
घर अगाडिको।
दाइको West Eastern spices, western spices.
दुइटा हाल्छु।
अहिले चाहिँ हाम्रो ब्रेकफास्ट आइसक्यो होइन, स्कटिस ब्रेकफास्ट। अब हाम्रो भन्दा नि औ उहाँ महारानीको चाहिँ स्कटिस ब्रेकफास्ट। यहाँ चाहिँ स्कटिस ब्रेकफास्ट यस्तो दामी छ, दामी छ।
ल मेरो त म जस्तै आयो राम्रो फुलवाला।
ए यिनीहरूलाई स्न्याप हेर न, यहाँ स्न्याप बनाउनै बित्या छ, खाने चाहिँ होइन स्न्याप बनाउने हो नि। यहाँ हामी चाहिँ यस्तोमा छौँ।
म को हो र त्यहाँ? म खाएर मेसेज फोन गर्छु है त।
सो अब एकछिन ब्रेकफास्ट खाऊँ,
ट्राई हान्नु म ट्राई हान्नु
खाएर फोन गर्छु। को हो त्यहाँ जस्तो लाग्यो।
स्कटिस ब्रेकफास्ट ट्राई गरौँ। म नि एउटा स्न्याप बनाउँछु है,
होइन, यहाँ ऊहरू ब्रेडहरू खाला। ल।
ट्राई हान्नु त मैले। ओए, हाफ एग चाहिँ खतरा हुन्छ।
बुढो खानु।
खाइदिउँ अब।
ए क्यामेरा रोलिङ हो हाम्रो।
रोलिङ रोलिङ झ्याप्प यस्तो यसको
रोलिङ।
नखाऊ न हुन्छ, मैले त सुत्दैछु।
ठिक छ यार।
कालो के हो दाइ लामो दाइ कालो।
ब्ल्याक पुडिङ हो।
अन्नै पाएको छैन नि त।
पाकेन त्यो
अँ पोसेको हो तर थाहै छैन दाइलाई थाहा भएको।
हाफ
क्रिम अब
यो कालो के हो?
बोइल हो नि त।
म त पुडिङ सुडिङ छुट्टै छुट्टै आउने होला भनेर।
पुडिङ भने ऊ त्यही त रोलमा अट्दैन भने अघिदेखि उसले के त नि।
अटी रहेछ यहीँ।
अहिले पो अटाइ त धेरै थरी मगाएपछि अट्दैन नि त। यिनीहरूले कसरी खान्छन् हेर त, कन्चा र चम्चा ल्याइदिएर यिनीहरूले
पक्का बिउ खान सकिन्छ चम्चा। तपाईँ खाए मात्रै हो चम्चा त।
म त खान्छु त।
हामीलाई खान नमिल्ने वाला खायो चम्चाले।
मिठो रहेछ है, अर्कै स्वादको तर।
कति त्यही सेलरोटी रहेछ, कति त्यही है।
अन्डै निस्किन मेरो।
अन्डै मिस भयो क्या।
ए यहाँ
ड्राई टमाटो भन्नु के अरे
पुडिङ आयो, के हो यो पुडिङ?
नजान्नु नि केही
त्यस्तो नराम्रो पनि छैन है, मिठो लाग्यो मलाई।
मेरो नि टेस्ट गर्नु भयो।
फुलचुला आयो बाबुसँग त।
मिठो।
सब खाने यो फुलहरू पनि खाने हो।
अँ, के हो यो फुल त्यहाँ? ल फुल नि खाने?
खाने हो नि सबै, कस्तो खान्छ जिन खाने
मलाई देखाउनु न म खाएको है।
देखाउनु भन्छ कि यसले, मलाई देखाउनै मन थिएन अहिले। लुगा फोहोर भयो अब यहाँ। देखाउनु नै झऱ्यो यार यसो। यहाँ झऱ्यो यार, रिगेस यार, ससै झऱ्यो।
हात।
अरू फुल पनि खाने रे स्टोर त। यहाँ फुलै छ यार।
हिँड्ने रहेछ है गाइजहरू।
कार पार्किङ
Oh my God.
हाम्रो गाडी कति 2.1 मिटर छ त?
अँ, सानो छ, त्यही पनि सुस्त लानु।
कार ओन्ली 5 रे।
सुस्त
छिर्छ छिर्दैन?
5 भनेको
सुस्त सुस्त छिर्छ मजाले, 2.1 भन्दा कम।
मजाले छिर्छ होला नि।
छिर्छ छिर्छ।
हाम्रो गाडी कति मिटर रहेछ थाहा पाउनु पऱ्यो यार।
2.1 ठ्याक्कै।
ओए, कस्तो कस्तो ठाउँ हो नि है। अब मान्छे कति आएको हेर त। आमामामा, ओइ ओइ ओइ, यहाँ चाहिँ आइसक्रिम पाइयो भने
हेलो।
Say hi.
ल सो गाइज, अहिले चाहिँ हामी यहाँ डनोटर क्यासल भन्ने ठाउँमा आएको छौँ है। अगाडिपट्टिको भ्यू देख्न सक्नुहुन्छ, उता हाम्रो क्यामराम्यानले देखाइदिनु भयो भने चाहिँ उता
होइन, हामी यतापट्टि
अलि नजिक, अलि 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 नजिक।
यस्तो दामी, यस्तो दामी। यो यसमा सानो देखिन्छ कि क्यामेरामा, त्यो पुरा उमा हेर्दाखेरि फोकेमा खिचेको छैन। अहिले चाहिँ मैले टुकेमा खिची गरेको छ। फोकेमा खिच्यो भने त यस्तो बवाल आउँछ नि होइन यो क्यामेराबाट। अनि यस्तो दामी दामी ठाउँ छ।
हामीले क्यामेरामा
उता क्यासल चाहिँ उता तलपट्टि छ। यहाँनिर म तपाईँहरूलाई देखाउँछु यहाँनिर के के छ भनेर।
विपिन, तिम्रो ब्यागमा ठुलो हुँदो रहेछ। म यहाँ यस्तो बनाएको
यहाँनिर चाहिँ क्यासल चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है। हामीसँग ड्रोन छ, ड्रोन उडाउनु पर्छ होइन मजाले। ड्रोनको यहाँ उनी केही लगाएर राखेको छन्।
किन्न नि मिल्दो रहेछ क्या हो।
अँ, भित्र गएपछि किन्न मिल्ने होला क्या।
फ्रिज म्याग्नेटहरू, पिन बाजहरू किन्न।
ल अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। चिसो चिसै छ। के भने ल जाऊँ, दामी है। ड्रोन उडाउँ यहीँबाट? हँ
उडाइदिउँ न, हेर्दै हेर्दै जाउँ। पाइन्छ किन भन्ने कुरो हो कि।
पाइन्छ,
पाइन्छ दाइ। उहाँ पुगेर गरौँ न त।
यहीँबाट उडाउँदै जान्छु कि। हेर न बाटो दामी छ। हावा चाहिँ यस्तै खतरा लाग्छ। विपिन, तिमी ड्रोन बोक, तिमी ड्रोन बोक, ड्रोनको भाँडा बोक तिमी।
तपाईँले बोक्ने भए बोक्नु।
माइक उता बोकिरहेछ।
यो गाइस, अब हामीले ड्रोन उडाउन लागिसकेको छौँ।
You're not allowed to You're not allowed when the castle's open.
Not allowed.
You're not allowed to fly a drone.
Can I fly here?
I don't know. I'm not sure, but you might be able to fly it here.
No.
But it says on the sign no drones when the castle's open.
There's a sign up there that says no drones.
अनि
No, it is. Hold on. Or is it? It's maybe down the bottom. It's maybe at the bottom.
Right, I'll just fly there. That's way.
Yeah, can you maybe fly it here?
This is the path. Yeah.
But you're not allowed to fly them down over the castle when it's open.
यो यहीँ राखेर जाउँ अनि अहिले आएर फ्लाइ गरौँ। यो किन भिडभाड नगराउने गर।
यहीँबाट उडाउनु।
मान्छे आएर मलाई केही पनि फरक पर्दैन कि यहाँ मान्छेहरू कति झगडा पर्छ यो ड्रोन उडाउनेमा होइन।
नाटक नदेखाउनु धेरै होइन, जहाँ पाए त्यहीँ जे पाए त्यही गर्नुहुन्न।
कहाँ कहाँ थिच्यो ड्रोन?
बाटो नछोडेको।
बाटो छोडिदियो है।
सरी। ओहो, नो ड्रोन फ्लाइङ लेखाएर रहेछ। हो, यहाँ लेखाएको छ कि।
अब बल्ल हटाइदिनु।
ड्रिङ्क क्यासल ओपनिङ टाइम ल्याउनुलाई
नपाइदो रहेछ है त यहाँ त।
कहाँ जाने त खै?
निकाल्नु।
अझै देख्न सक्नुहुन्छ है, मेरो ब्याकग्राउन्डमा चाहिँ डनोटर क्यासल छ है। राम्रोसँग प्रनाउन्स भएको भने पनि थाहा छैन, मैले राम्रोसँग स्पेलिङ पनि कहाँ डम्बलडोर भने डनोटर क्यासल भन्ने भने चाहिँ त्यहाँ पछाडि चाहिँ एकदम दामी छ। ड्रोन सोन उडाए एकछिन, यहाँ ड्रोन उडाउने स्थिति नै छैन, अधर रहेछ, बन्द रहेछ त्यहाँनिर, ड्रोन उडाउनु नमिलेछ।
त्यही पनि अथोराइज रहन्छ के यहाँ आएपछि, तर केही भएन अब। अनि त्यहाँ हामीले त्यो देख्ने बित्तिकै बन्द गऱ्यौँ त। तर
एकदम दामी छ। अब त्यहाँ चाहिँ गइएन हामी, धेरै बेर हिँड्नुपर्छ है। बरु सायद हामी त्यहाँनिर जाडो छ क्या,
किन त्यो तल त जाऊँ न हामी, तर नगइने।
के गर्ने नि यहाँ देखियो, ऊ त्यहाँ जाउँ के बरु, ऊ त्यहाँ त्यो एङ्गलमा चाहिँ जाउँ बरु।
ऊ त्यहाँ जाऊँ हुन्छ, त्यही गरौँ ल।
अब चाहिँ हामी ऊ त्यो एङ्गलबाट देख्न सक्नुहुन्छ तपाईँले, ऊ त्यो छेउबाट चाहिँ यतापट्टिको एङ्गल निकालेर फोटो खिच्न मिल्छ बरु।
ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ अब एउटा सेल्फी चाहिँ हाल्नु।
अनि यतापट्टिको त्यो क्लिफ देखाइदिनु त क्यामराम्यान, त्यो क्लिफ चाहिँ एकदम बवाल छ, देख्न सक्नुहुन्छ है।
हजुर
मैले ड्रोनबाट पनि अलिकति लिएको छु।
आऊ न सेल्फीमा
अब एकछिन सेल्फी खिच्न पऱ्यो अरे। ल मैचो
विपिन।
ल
बिन भाइ
अहिले चाहिँ हामी अब कासल हेऱ्यौँ, त्यहाँनिर झरना पनि रहेछ, एकचोटि झरना पनि जुम गरेर देखाइदेऊ।
जुन त हो।
तर राम्रो रहेछ नि झरना पनि है, तलबाट त राम्रो देखिया छ, तर अब भिडियोमा चाहिँ कस्तो आउँछ होइन।
तर एउटै ठाउँमा सबै थरी क्या, यता यस्तो राम्रो ब्याकग्राउन्ड, त्यहाँ त्यस्तो राम्रो कासल, त्यहाँनिर त्यस्तो राम्रो समुद्र, यहाँनिर झरना, यहाँनिर भेडा फार्म, अब त्यहाँनिर चाहिँ भ्यू पोइन्ट रहेछ। अब चाहिँ हामी त्यहाँनिर जाँदैछौँ। अब त्यहाँबाट चाहिँ हामी यो कासलको अर्को साइडको भ्यू हेर्न जाँदैछौँ है त। ल जाऊँ, follow me, I will show you. Okay bye.
यहाँ तल झरेपछि अलिक तातो हुने चाहिँ यार केही छ, तर उ त्यो अघि म देखाएको थिएँ, उ त्यो पोइन्टमा चाहिँ साइड भ्यूकै बबाल आउँछ क्या है। ए आउला त के अरे, अब त्यहाँ गएपछि थाहा हुन्छ। सानो ब्रिज, मेबी सानो ब्रिज रहेछ, तर डेन्जर, तर केही हुन्न, हामी खतरको खेलाडी हो। ए बुढाबुढी, ऊ बेबी घटाउ, बेबी बेबी घटाउ, बेबी घटाउ, घटाउनु बेबी। फोटो ध्यान। के भन्छ है त्यसलाई, खाल्टो, मलाई थाहा छैन, के वर्ड त होला त्यसलाई भन्ने। फेरि अझै ब्रिजहरू रहेछ, सानो ब्रिज आयो त, फेरि घटाउँ न सानो ब्रिज है। पुलहरू पनि छ, हेर्न सक्नुहुन्छ, केही हेर्न सक्नुहुन्न, यो त फर्मल भयो। अब हिँडौँ, सानो बाटो रहेछ, न्यारो रोड, तर केही छैन भनौँ न। ए हल्का एस्थेटिक रोड, कि हल्का सानो। ए आम्बो, उता पुगौँ न त्यही पनि होइन, उता पुगेपछि सही हुन्छ। ए हामी अघि नै उता थियौँ। लुक, खासै चिप्लो त छैन बाटो यहाँ चाहिँ, अब ए बाटो चिप्लो त छैन, त्यही पनि अब खालि त्यही ड्रोन उडाउ बुढो दाइ त्यही छ नि त्यहाँ, अथोराइज छैन, तर मनले के भन्छ ड्रोन उडाउ, तर हुँदैन, रुल्स are rules. चुल छ क्या एउटासँग, चुल छ क्या दाइसँग एउटा ड्रोन, तर मजा आउँथ्यो होला कि तर है। तर जे भयो नि यहाँ चाहिँ हेर्नु, अघि त्यो भ्यू थियो नि, यो भ्यू चाहिँ बवाल छ है जे होस् यार। यहाँदेखि चाहिँ मैले भने अघि नै साइड क्यासल देखिन्छ भनेर, यो क्यासलको हिस्ट्री त थाहा छैन न के हो कसो हो, कौन बुढा लडेर अब यहाँ त्यही त हो। अब यहाँ अब उताबाट सिप आउँथ्यो होला जमानामा होइन, उताबाट सिप आउँथ्यो होला। यहाँदेखि सही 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 के बाण एरो, त्यतिखेर त क्यानन स्यानन होला, अब थाहा भएन होला नहोला, त्यो त अब हाम्रो हजुरबालाई थाहा होला, हाम्रो हजुरबा होइन यहाँको हजुरबा, स्कटिस हजुरबाहरूलाई थाहा होला, हामीलाई त के थाहा हुने र। तर यहाँदेखि चाहिँ हेर्नु है पक्का छ हौ बब्बाल। लुक हेर्नु त, ओ my God, माथि आकाश पनि निलो छ, हेर्नु त, ओ my goodness, look at view. Sir रमाइलो जान्छ फेरि हेर्नु। ए स्नुफिङ, यहाँ त कालो देखिन्छ हौ स्नुफिङ त। यहाँदेखि गोरो देखिँदैछन्। आमा यता आँसुको ए ल ल चलपल दिए है चलपल। ड्रोन उडा हुँदैन हौ उडा। चेयर्स। अब हामी घरतिर जान लाग्यो होइन हामी।
अब चाहिँ हामी घर फर्किँदैछौँ।
अब हामी घर फर्किँदैछौँ।
अब यो म्यापले
जे होस् रमाइलो भयो, हिजो पनि डुलियो, आज पनि यो क्यासल हेर्न थियो, यो पनि हेरियो हामीले। जे होस् अब चाहिँ मस्त भ्यू, रोडको सिन्सहरू हेर्दै टक्क गइन्छ हामी।
खोले खोला डन्डी जान त्यो बाटो जानुपर्छ।
हामी अब यहाँ दोधारमा छौँ, खोले खोलो डन्डीबाट इन्डियन बोर्डर निस्किने कि
डन्डी हो नि,
अब त्यो मुगलिङको हुन्छ नि, मुगलिङतिर अनि ट्याक्क त्यहाँ एउटा मुगलिङ कटेसी आउँछ कि एउटा यस्तै यस्तै नाम, यस्तै यस्तै नाम छ कि डन्डी कहाँ जान्छस् डन्डी, डन्डी कहाँ तेरो माइलाको घर हो होइन।
डन्डी।
अब यस्तै हो त यो।
अब चाहिँ हामी घर जान्छौँ। अब हामी बाटोमा केही देख्यौँ भने फेरि हामी त्यहाँ पनि रोकिन्छौँ। अनि हाम्रो हिजोको बदम सुन्तला खाने बाँकी छ।
बदम खाएको सुन्तला छोराको हो, नाकैमा घुसार्दै भित्रै लैजाऊ।
के बदम सुन्तला खानै बाँकी छ कि अब। दाइ दिदी के हुनुहुन्छ भयो, के हुनुभयो अरे?
बिबीले भन्छ, बिबीले प्रेग्नेन्ट।
बिबिन के हुनुभयो अरे दिदी? प्रेग्नेन्ट।
बाहिरको भ्यू चाहिँ यस्तो दामी छ, भेडा फार्म।
यहाँ हेर्नु न, ऊ विन्डमिल हो यार, म त विन्डमिल फोबिक हो यार। लास्टै विन्डमिल देख्ने बित्तिकै मलाई लास्ट मनपर्छ क्या।
होइन क्या, भेडा हेर न कति
अब भेडाहरू त नेपालमा जति पनि छ नि त जनताहरू।
देखाएको थिएन नेपालमा त,
ओए जनता।
नेपालमा भेडा कहाँ देखाएको थियो? नेपालमा भेडा त त्यही थियो, हाम्रो भेडा भेडा बेच्ने ठाउँमा मात्रै हो देख्ने।
गाह्रै थियो जनता भेटेको। त्यो त है।
मैले त त्यहीँ पनि देखाएको थिइनँ।
तर मैले एकचोटि भेडाको मासु, भेडा भनेको ल्याम्प जस्तै त हो नि है।
ल्यामै हो।
भेडाको मासु त म डेन्जर वाइल्ड खाएको यार पोखरा बस्दा।
नेपालमा मैले एकचोटि खान्छु, च्याङ्रा खान्छु बरु धेरै।
ल त्यही हो गाइज, अब वेदर अहिले हामी ठ्याक्क त्यहाँबाट आउनु र अहिले अब अँध्यारो अँध्यारो हुन
ल
ओ फेरि अँध्यारो भयो हेर त।
थाल्यो। हामीलाई चाहिँ हिजोदेखि वेदरले यस्तो फेभरमा गएको छ भने हामी गाडीमा बस्दा पानी छिट्याउने, ठ्याक्क जब हामी घुम्न जान थाल्यो मजाले घाम लाग्यो।
सब वेदर त हाम्रो फेभरमा गएको के दाइ है। हिजोदेखि हिजो फ्रेजरब्रा जाँदा पनि पानी परेको थियो बिचमा बाटोमा, फ्रेजरब्रा पुग्ने बित्तिकै घाम लाग्यो।
अब अहिले नि यहाँ यो कासल आउँदा नि अघि बिचमा पानी छिटाएको थियो, अहिले पनि पानी छिटायो। हामी ठ्याक्क कासलबाट अब आयौँ।
गाडीमा बस्ने बित्तिकै
ओए त्यो गार्डनमा चाहिँ छिर्न पाइँदैन है, त्यो चाहिँ फुलको गार्डन हो, त्यो अगाडिको चाहिँ यस्तो दामी छ भने त्यो चाहिँ
ओइ चरा। अब क्यामेरा स्यामेरा सबैले बन्द गरेर चट्ट इन्जोय मात्र गर्ने।
हेर न, अब इन्जोय है। हेर्नु अब यो
बाबा यो
दाइ थर्काएको हामीलाई।
ल्यान्डस्केप बबाल छ क्या यताको है।
ल पानी छिटायो त्यसो।
हेर्नु न टक्क यहाँ छ, म ल्यान्डस्केप चाहिँ बबाल लाग्छ यार।
के आएन नि, फुलबारी निकालौँ पऱ्यो।
ए झिर्दा नाम लाग्छ खै। ल बाई, अब सिधै बिचबाट भेटौँ ल।
ओए लास्टै राम्रो हेर त यो फुलबारीमा। अब चाहिँ हामी यो पुल तर्न जाँदैछौँ।
मसाज छोडिदियो।
हजुरलाई चाहिँ कस्तो लागिरह
सही छोडेन भन्ने यार।
भन्नुहोस्, केही बोल्नुहोस् दुई चार शब्द।
अब हामी जाँदैछ, मलाई अलि थकाइ लागेको छ, आँखा खोल्नै मन लागेन। अब फोर्थ ब्रिज देखाइदिनु। अब यस्तो हामी घर आउनलाई चाहिँ पानी पर्न थाल्यो होइन।
43 मिनट छ घर जानलाई। अब चाहिँ हामी
ए भर्खर यहाँ 60 थियो, अहिले 60 पनि हट्यो यहाँबाट। अब हामी 70मा जानुपर्ने हुन्छ।
यो चाहिँ यो हो,
अब ब्रिज हेरौँ,
बिचमा
दामी है।
यतापट्टि हेर्नु कति धेरै पुल हो, 1 2 3 पुल छ नि त।
चाँडा होला टोटलमा।
यस्तो छ यहाँ चाहिँ, किप अ सेफ डिस्टेन्स भनिराखेको छ।
अँ चारवटा रहेछ है। ए
यो पुलमा चाहिँ मैले यसरी भिडियो बनाएको थिइनँ होला कहिले नि।
ए पुलमाथि नै ट्रेन चढ्दो रहेछ नि। दुईवटा ट्रेन चढ्थ्यो।
लामो मलाई त फाइनल डेस्टिनेसन याद आउँछ कि त यस्तो बुझ्दै भने त।
दाइ यो ओसन हो कि रिभर हो?
यो त समुद्रै हो नि।
दामी छ, समुद्रै हो यो त।
सबभन्दा लामो त यो बिचको होला नि त्यो।
विपिनलाई भन कस्तो लागिरहेको, यात्रा कस्तो हुँदैछ?
मलाई त एकदम ठिक भइरहेको छ।
यात्रा त साँझ पुरो थकेको थिएँ अन्त बल्ल।
हामीले के के सुनेनौँ, हामीले के कविता सुनेनौँ कि गीत सुनेनौँ कि अब
अघि त्यहाँ स्टोरी कहानी नि सुने होइन, झोलावाला।
झोलावाला कहानी चाहिँ बवाल थियो। झोलावाला कहानी के हो भन्दा झोला फिल्म हेर्नुभयो होला, त्यसैको त्योभन्दा अगाडिको
के हो रे झोला?
त्यो चाहिँ के हो बुझ्नु न आफै। ल ठिक छ, यसै गरी हामी अब हाम्रो डेस्टिनेसन नजिकै
यो चाहिँ घर हो, डेस्टिनेसन हो। 40 मिनट छ, स्टिल 40 मिनट्स छ।
40 मिनट्स।
अब हामी कहीँ रोकेर केही खाएर बल्ल जान्छौँ कि जस्तो लागिरहेछ। हजुरलाई के लाग्छ?
सर्भिसेसमा छिराउन।
सर्भिसेस त नि। ओके, अलराइट।
आजको वेदरले नि हामीलाई एकदम साथ दियो होइन।
अब चाहिँ हामी घर आइसकेको छौँ।
फाइनली गाइस, हामी चाहिँ घर आइसकेका छौँ होइन। अब देख्छ तपाईँले यहाँनिर कस्तो हालत छ मेरो, गाडी चढ्नु मात्रै सकियो
इन्भर्नेस कहाँ?
ए सरी, खालि इन्भर्नेस आउँदैन, मुखैमा इन्भर्नेस छ के भयो
जानु फेरि भनेर अब टक्क वास वास हानेर हामी अर्को ट्रिपलाई फेरि रेडी हुने।
पुरा म योपालि चाहिँ डिप क्लिन हानेर टक्क गर्दैछु।
बास यति भएपछि के चाहियो अरू?
अनि एकदम रमाइलो भयो है।
अनि ल मैले काम हान्छु अब दाइले त्यो मात्रै हानिराख्नु, अब म काम हान्छु। ल अहिलेलाई यति नै गरौँ होइन दाइ? ल अब के भनिदिनु चाहनुहुन्छ ल भन्नु। ल ल उभिएर भन्नु न एकछिन, हात नचलाई।
अब चाहिँ यस्तै हो, घुम्नुपर्छ जिन्दगीमा, पैसा भने कमाउँदै गरिन्छ जिन्दगीमा, घुम्न रमाउनु पर्छ बेला मौका पाए बेलामा, सधैँ होइन, तर पैसा थुपारेर चाहिँ केही हुँदैन, पैसा नभए नि घुम्ने हो होइन।
सही हो,
दुःख सङ्घर्ष गर्नुपर्छ, त्यही नै हो। यस्तै छ। तिम्रो क्यामेरा एकदमै फोहोर छ, के भयो?
फोहोर छ?
तिमीले यसरी पुछ, म त्यसले
दाइ त पिचकारी हान्न पर्यो। ल बाई बाई, ल बाई गरिदिनु ल।
Bye guys, यति भन्दै this is Mustafa signing for today. See you next video guys. Till then, take care, drive safe, stay safe guys. Bye bye.